वडा वडामा स्थापित पुस्तकालयहरूका लागि आवश्यक सहयोग गरी नियमित सञ्चालनको व्यवस्था मिलाइनेछ। जनज्योति पुस्तकालयलाई ई लाइब्रेरीको रूपमा विकास गर्न सकिनेछ। त्यसकारण भक्तपुर नगरपालिकाको एउटा ठुलो लाइब्रेरी छ यहाँको त्यसमा तपाईँ त्यो लाइब्रेरीमा मेम्बरसिप हुनको लागि वडामा आउनुहोस्, त्यहाँ फर्म एउटा लिनुहोस्, वडामा आउनुहोस्, आफ्नो वडामा जानुहोस्, वडा अध्यक्षले सिफारिस गरिदिनुहुन्छ, त्यो लाइब्रेरीको मेम्बर हुनुहोस् र त्यसको पनि फाइदा लिनुहोस्। त्यसकारण भक्तपुर नगरपालिकाले पनि पठन संस्कृतिको लागि प्रमोट गर्ने एउटा नीति लिएको छ, तर अझ पनि भक्तपुर नगरपालिका स्टिल यसमा काम धेरै गर्न बाँकी छ। मलाई लाग्छ यस्तै सङ्घ संस्थाहरूसँग हामी कोलाबोरेटिभ वेमा गएर यस्तो कामहरू गर्न सकिन्छ। र फेरि पनि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ योगेन्द्रमान बिजुक्छेजी। यसै क्रममा म मायाको चिनो मञ्चमा ल्याइदिन रोजिता शर्माज्यूलाई अनुरोध गर्दछु र साथै आजको कार्यक्रमको सभापति तथा बुक क्लब भक्तपुरका अध्यक्ष दिनेश प्रधानज्यूलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा मायाको चिनो ग्रहण गर्नका लागि म यस कार्यक्रमका अतिथि सुनिल पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि यसै क्रममा मायाको चिनो ग्रहण गर्नका लागि म यस कार्यक्रमका अतिथि योगेन्द्रमान बिजुक्छेजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै मञ्चबाट आज हाम्रो 2 बजे।
मेरो नाम केशवनारायण प्रजापति।
अब यहाँको स्टलमा त हस्तकलाका सामान रहेछन् होइन?
हजुर।
अब बालबालिकाले कतिको रुचायो त? यसो हेर्दै महँगो जस्तो देखिन्छ होइन?
त्यस्तो त छैन, मैले त होइन, अब महँगो त बेचेको होइन, तर अब भाइ बहिनीसँग पैसा छैन होइन, त्यही हिसाबमा अलिकति महँगो जस्तो देखियो।
कति कति पर्ने रहेछन्?
यो 400, 150, आज त 150 दिन आएको बाइकमा।
ए, 150देखि 400सम्मको छ?
400, 800सम्मको छ।
यसको प्राइस कति हो?
यो 600 होला भयो। हेर्नुहोस् न।
भोलि नि हुन्छ यो यहाँ?
हजुर।
भोलि हुन्छ?
हिमालय सुरलाल
हजुर, पुस्तक प्रदर्शनीमा यहाँको पनि स्थल छ होइन? विशेष गरी हस्तकलाका सामग्रीहरू राख्नु भएको छ। यो उत्पादनहरू चाहिँ सर आफैले आफ्नै कम्पनीबाट उत्पादन गर्नुभएको कि कतैबाट ल्याउनु भएको?
हामी आफ्नै हो।
ए
हाम्रो Health and Education Support Group भन्ने छ, त्यो चाहिँ मस्कुलर डिस्ट्रोफी चाइल्ड केयर सोसाइटीसँग रिलेटेड हो।
अँ ए
अहिले विशेष गरेर टिचिङ मेटेरियल्सको रूपमा हामी हस्तकलालाई प्रयोग गर्दैछौँ र विशेष गरेर
विद्यार्थीहरूलाई कतिको उपयोगी छ यो?
अहिले एकदम अहिलेको कन्टेक्समा टिचिङ मेटेरियल्सबाट नै पढाइ हुन्छ। त्यसको लागि हामीले आफ्नै हातले भनौँ बच्चाहरूलाई पनि सिकाउने, आफूले पनि बनाएर टिचिङ मेटेरियल्सहरू स्कुल स्कुलमा हामीले बच्चाहरूलाई सिकाइरहेछौँ।
अब हस्तकलाका सामग्री भनेपछि महँगो पर्छ भन्छ नि होइन? बालबालिकासँग आय स्रोत हुँदैन यहाँ, अहिले त बालबालिका बढी छन्, बालबालिकाकै लागि प्रदर्शनी भएको छ होइन?
हजुर, होइन, सस्तै छ, खासै त्यस्तो महँगो चाहिँ छैन।
ए टुरिस्टहरूलाई बेच्नु पर्दाखेरि महँगोमा, विद्यार्थीलाई सस्तोमा हो कि कसो?
एकदम एकदम एउटा अब भनौँ न कार्डको हामीले 20-25 रुपियाँमा दिइरहेछौँ, त्यो खासै महँगो चाहिँ होइन।
ए रेड कार्ड पनि राख्नु भएको भए अझ बालबालिका थाहा पाउँथ्यो होला है।
हजुर,
रेड कार्ड राख्नु भएको छैन। खास यो बेच्नुलाई भन्दा उहाँलाई सिकाउनलाई पनि हो नि होइन?
हामी सिकाउनलाई नै हो, बेच्नुभन्दा पनि एउटा मोडेलको रूपमा मेटेरियल्सहरू सो गर्नु हो, बेच्नुभन्दा पनि एउटा डिजाइनहरू यसरी चाहिँ प्रयोग गर्नुपर्छ भन्ने
हुन त हस्तकलाका सामग्रीहरू प्रयोग गर्ने भन्दा नि सोको रूपमा राख्ने भन्छ नि होइन?
त्यो टुरिस्टहरूको लागि हो। तर हाम्रो यो नेपाली कागजबाट हामीले विशेष प्राथमिकता दिएको कारण यसको ड्युरेबिलिटी अथवा यो धेरै समयसम्म टिक्छ। अब मेहनत गरेर बनाएको तर 2-4 महिनामै अन्य कागजबाट बनाएको 2-4 महिनामै जान्छ, तर यो चाहिँ 5-7 महिना 1 वर्षसम्म पनि त्यसलाई राम्रै युज गर्न सकिन्छ। त्यो आधारमा किफायत नै छ।
यो खामहरू बनाउने, यो नोटप्याडहरू बनाउने त विद्यालयहरूमा पनि सिकाउँछ क्यारे होइन?
हामीले सिकाउने उसमा गइरहेछौँ,
यो हिसाबमा यहाँ आएर चाहिँ यो पद्धति पनि सिक्न पाउँछ कि यो किन्ने मात्रै हो?
यो सिकाइ पनि दिन्छौँ, चाहनेहरूलाई हामी सिकाइ पनि दिन्छौँ।
ए अब 3 दिनको यो प्रदर्शनीको बारेमा हस्तकलाका सामग्रीहरू राख्नु भएको छ होइन? के भन्नुहुन्छ दर्शकहरूलाई?
अब यसलाई अब भनौँ आफ्नो स्वदेशी कच्चा सामान हो। स्वदेशी कच्चा सामान धेरै टिक्छ पनि र यसलाई प्रयोग गरेको खण्डमा नेपालमै सबै पैसा चाहिँ नेपालमै रहन्छ।
हाम्रो यो प्रोडक्ट चाहिँ नै हामी स्थानीय नै सबै प्रोडक्ट हो यो।
ए
अनि आज हामी स्थानीयको लागि चाहिँ नि त्यही प्राइसमा अलिक सस्तो प्राइसमै दिने भनेर चाहिँ नि हामीले चाहिँ यहाँ स्टल राख्न आएको
हेर्दा आकर्षक देखिन्छ होइन? अनि यसो हेर्दाखेरि महँगो पर्छ भन्ने हुनुहुन्छ नि, यसमा दर रेट पनि राख्नु भए भए सहिलो हुन्थ्यो होला है।
होइन। होइन, यो हामीले चाहिँ नि नाफै नलिकन कस्ट टु कस्टमा चाहिँ नि होइन, त्यो सामानको हिसाबमै नै ल्याएको थियो आज हामीले।
ए ए ए
यो बाहिरको भाउ होइन कि महँगो भाउ होइन।
यहीँबाट बनेको होइन?
हजुर, सबै हातबाट नै बनाएको
यो धागो पनि यतै हो? ए यो कलरहरू पनि? ए भनेपछि यसलाई हस्तकला भनिन्छ होइन?
हस्तकला।
ए अँ अँ
अनि हामी पेपर पनि बनाउँछौँ हजुरको होइन। यो कागज पनि हामी कहाँ नै बनाएको, कपडा पनि हामी कहाँ नै बुनेको, यो थाङ्गा पनि हामी कहाँ नै चाहिँ नि पेन्टिङ गरेको,
अँ ए यो पनि हातैले?
सबै हातै गरेको।
त्यसो भए त महँगो पर्ने भयो है त्यो हिसाबमा, मेहनतको हिसाबमा।
महँगो पर्ने हो। अनि हजुर
ए खास अब विद्यार्थीहरूलाई चाहिँ देखाउनलाई ल्याउनु भयो होइन? ए कतिको रुचाएको छ त?
अब भाइ बहिनीले धेरै रुचाएको छ, अलिकति भाउ हेर्दाखेरि चाहिँ महँगो भयो भन्छ, के गर्नु
ए बालबालिकाको आफ्नो स्रोत हुँदैन होइन? अब बालबालिका आफैले पनि यो बनाउन सक्ने हुन्छ त?
सकिन्छ। उहाँहरू इन्ट्रेस्टेड हुन्छ भने हामी सिकाइ पनि दिन सक्छौँ उहाँहरूलाई।
आजभोलि अब प्लास्टिकको झोला चाहिँ ब्यान गरेर यस्तो वैकल्पिक झोलाहरू प्रयोग गर्नुपर्छ भन्छ होइन?
त्यस कारण हामी चाहिँ त्यो ज्याला र कपडाको मूल्य मात्र राख्नु चाहिँ हामी यो झोलालाई हामी 150मा बेच्दैछौँ अहिले।
वातावरण मैत्री। ए कति पर्छ नि यो झोलाको?
यो 150 रुपियाँमा हामी दिँदैछौँ।
ए 150 रुपियाँ। ए दुई चारवटा कापी कलम राखेर स्कुल जान नै सकिन्छ होइन? अब के मेल गर्न।
यो हामी 150मा हामी
धेरै थरीको छ है।
हजुर, अनि खास हामीले यहाँकै लागि नै हामी अलग्गै डिजाइन गरेर ल्याएको, भाइ बहिनीलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ होला कि भनेर देखाउनको लागि नै।
ए ए अनि कुन कुन देशमा जान्छ नि यो यहाँले उत्पादन गरेको?
यो जर्मनी र नेदरल्यान्डमा।
ए, विदेशीहरूले पनि रुचाएछन्।
अब अहिले हामी चाहिँ यहाँ एउटा नयाँ यो हिजै मात्र चाहिँ हामी यो डिजाइन गरेको थियो।
ए
एकजना बाहिर आएको थियो कि यो चक्र मेडिटेसनको चाहिँ चक्र ब्याग भनेर।
ए, यसको अर्थ?
यो अब योगा गर्दाखेरि चाहिँ अब त्यो त थाहा छैन हामीसँग होइन, त्यहाँ छ
ए
त्यो पनि हाम्रै हो।
ए
तर निशाले
आज
एउटा त्यो त तपाईँले मलाई दिइदिनु भएको छ।
यो मैले यो मात्र ल्याइदिएँ।
हो, यो चाहिँ हो,
यो किताब चाहिँ ल्याइदिएको छु।
यो नेपालीमा हो,
नेपाल भाषामा
यसमा त नेपाली पनि छ नि त।
छ।
के मसँग छ?
मैले दिएँ। त्यो पनि नेपाल भाषामा हो। उहाँको विशेषता चाहिँ नेपाल भाषामा हो।
सर, यति बेला भक्तपुरमा यो बुक फेस्टिभल भनौँ होइन, बालबालिकाका लागि पुस्तक प्रदर्शनी भइरहेको छ। यहाँले अवलोकन गर्नुभयो, अतिथिको रूपमा आउनुभएको छ, कस्तो लाग्यो?
मलाई गजब लाग्यो, के भने धेरै किताबहरू देखेँ मैले यहाँ, मैले खोजिराखेको पनि धेरैवटा किताब पाएँ मैले यहाँ।
ए
र केटाकेटीहरूको जसरी सहभागिता छ नि, त्यो गजब लाग्यो मलाई। जसरी सबै स्टलमा घुमिएर बच्चाहरू हेरिरहेछन्, किताबहरू छानिरहेछन्, आइरहेछन्, मलाई एकदम गजब लाग्यो।
ए अब बालबालिकाको लागि भनेर भनिएको छ, यहाँ जस्तै दिग्गज व्यक्तिहरूलाई पनि काम लाग्ने किताबहरू छन्। हजुर।
छन् बालबालिकाको लागि भनेर यो ग्रुपको बालबालिकाहरूलाई त यी पढ्न सक्ने किताबहरू हो धेरै जसो। त्यो कमिक्सहरू नै पढ्नुपर्छ भन्ने जरुरी छैन, त्यो सुरु गर्नलाई पो हो।
बालबालिकाको बौद्धिक शारीरिक विकासका लागि यस्तो खालको किताबहरू उपयुक्त हुन्छ भन्छ नि।
एकदम एकदम
हजुर। अब यहाँ जस्तै कलाकारहरूलाई पनि उपयुक्त छ होइन। अब बालबालिकाहरूले यो किताब हेरेर, प्रदर्शनी हेरेर होइन, विशेष गरेर उहाँहरूले चाहिँ के कुरा आर्जन गर्नुपर्छ? यो किताब पढेरै मात्र हो कि अथवा यस्तो खालको प्रदर्शनी?
होइन, किताबले अलिकति जीवनलाई बुझ्न सहयोग गर्छ, तर बाँकी त जीवनले सिकाउँछ नि त। सबै चिज त किताबले सिकाउँदैन। किताबले तपाईँको सोचाइलाई अलिकति फराकिलो पार्न मद्दत गर्ने त हो।
त्योसँगै कलाकारिताको लागि के छ?
कलाकारिताको लागि पनि दुइटै चिज छ, पढ्नु त छँदैछ, र पनि हरेक विषय पढ्नुपर्छ क्या फेरि कलाकारले। यो विषय मात्रै पढ्छु भनेरै पाउँदैन। त्यो बाहेक त यात्रा गर्नु जरुरी छ, जीवन भोग्नु जरुरी छ।
अब आज भक्तपुरमा आउनुभएर यो पुस्तक प्रदर्शनी हेरेर चाहिँ बालबालिकाहरूलाई, आयोजकलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ त?
आयोजकहरूले चाहिँ गजबको काम गरे हुन्, बधाई दिन्छु, शुभकामना पनि। बच्चाहरूलाई त अब के गर्छन् उनीहरूले हेरौँ न, आफ्नो हतार हुन्छ अहिले।
विमल कुमार ताम्राकार, उटोपिकाको भक्तपुर।
पुस्तक प्रदर्शनीमा के के छन् त तपाईँको स्टलमा?
यस आजको यो स्टलमा चाहिँ 50-60 भेराइटीको नेपाल भाषाको किताब र इङ्ग्लिस र नेपालको किताबहरू राखिएको छ।
आजभोलि मातृभाषालाई प्रश्रय दिनुपर्छ, मातृभाषामा चाहिँ शिक्षण सिकाइ गर्नुपर्छ भनेर चाहिँ जोड दिन थालेको छ होइन।
हजुर,
यहाँले नेपाल भाषाको किताबहरू राख्नुभएको छ, बालबालिकालाई कतिको उपयोगी छ?
बालबालिकाको लागि पनि हामीले उपयोगी किताबहरू निकालेको छु, जस्तो कि मचा बाखं, खुला लानी। अब आउँदा दिनहरूमा बच्चाहरूको लागि उपयोगी किताबहरू हामीले निकाल्दै जानेछौँ।
अहिले चाहिँ बालबच्चाले के ठुलो मान्छेलाई पनि काम लाग्ने खालको छ होइन?
अहिले हामीले चाहिँ विशेष गरी यो संस्कृति सम्बन्धी अनि भाषा सिकाइ सम्बन्धी किताबहरू र साहित्य सम्बन्धी किताबहरू निकालेका छौँ।
धेरैले अवलोकन गरेको छ, कतिको मन परायो त?
नेपाल भाषा विषय स्कुलमा पढ्नुपर्ने विषय नभएको कारणले गर्दा त्यति बिक्री त भएको छैन, तर पनि बच्चाहरूले नेपाल भाषाको पुस्तक पनि छ भन्ने कुरा जानकारी पाए पनि त्यो एउटा ठुलो कुरा हुने जस्तो मलाई लागेको छ।
अनि भाषा संस्कृतिको बारेमा अहिले विद्यालय स्तरमा पढाउन थालेको छ पाठ्यक्रम अनुसार होइन?
हजुर हजुर।
त्यस्तो किताबहरू पनि छन् कि?
संस्कृतिका किताबहरू 4-5 थरीका छन्, जस्तो लक्ष्मण राजवंशी सरको नेवाः संस्कृति म्हसीके अनि मोतीलक्ष्मी शाक्यको 2 थरीको किताबहरू हामीले ल्याएका छौँ। र अब भक्तपुरमा पनि नेपाल भाषाको माध्यमबाट पढाइ भयो भने भविष्यमा यस्ता किताबहरू बढी बिक्री हुने मैले आशा गरेको छु।
अनि यस्तो खालको प्रदर्शनीले पाठकहरूलाई, विद्यार्थीहरूलाई कतिको टेवा पुग्छ? यहाँ जस्तै वितरकहरूलाई पनि त सहज होला नि होइन?
हजुर, अब डाइरेक्ट डिल गर्न पाउने भएकोले जस्तो पाठकले पनि आफूलाई चाहिने किताबहरू प्रत्यक्ष लिन पाउने भएकोले यस्तो प्रदर्शनीमा चाहिँ राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
त्यसको लागि त छुटको व्यवस्था पनि गरेका हुन्छ नि होइन?
अब त्यो पुस्तक हेरी छुट पनि हुन्छ।
अब 2-3 दिनको यो प्रदर्शनीमा होइन दर्शक श्रोतालाई के आग्रह गर्नुहुन्छ?
हजुर हजुर। सबै पुस्तक प्रेमी साथीहरू नेपाली, नेपाल भाषा, अङ्ग्रेजीका पाठकहरू आएर यो प्रदर्शनीमा भाग लिएर प्रोत्साहन दिनको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम रविलाल प्रधान र स्कुल बासु माविबाट म हुन्छु र मेरा केही विद्यार्थीहरू पनि लिएर आएको। यसपालिको यो स्टुडेन्ट्स बुक फेयर चाहिँ एकदमै राम्रो लाग्यो। धेरै आयो छ यो जुन कोर्स बुक भन्दा नि आउट कोर्स बुकहरू र धेरै थरीको सबै समेट्ने खालको रहेछ। उपन्यासहरू मात्रै होइन कि धेरै अब सानो बच्चाहरूलाई लिएर ठुलो हेर्न मिल्ने, राजनीतिक क्षेत्रमा लाग्नेलाई पनि एकदम काम लाग्ने खालको होइन, इतिहासको पनि भएको, अर्को अब नेवारी उसमा पनि भएका पुस्तकहरू पनि धेरै हेर्न पाइयो। र अब हामीले स्कुलको लागि पनि धेरै पुस्तकहरू लिनलाई योग्य पुस्तकहरू पनि धेरै रहेछन् र यसको लागि चाहिँ हामी अब भोलि लाइब्रेरियनलाई लिएर आएर अनि यो लाने भनेर
बालबालिकालाई मात्र होइन, शिक्षकहरूलाई पनि काम लाग्छ होइन?
शिक्षकहरू सबैलाई काम लाग्ने खालको धेरै नै पुस्तकहरू रहेछ। र पहिलाको योभन्दा पहिला हुने पुस्तक प्रदर्शनमा चाहिँ सीमित एउटा क्षेत्रको मात्रै थोरै किताबहरू मात्रै हुन्थ्यो होइन, तर यसपालिकोमा हेर्दाखेरि एकदम धेरै क्षेत्रको सबै समेटिने खालको र धेरै पुस्तकहरू पाइएको छ। यो प्रदर्शनीले चाहिँ धेरै राम्रो काम गरेको जस्तो लाग्छ।
हस्, धन्यवाद।
हजुर, गायत्रा पौडेल हो। म चाहिँ त्यहाँ सल्लाहकारी छु, सूर्यदेवीमा पढाउँछु। अनि विद्यार्थीहरू लिएर हामी आएको यहाँ विद्यार्थीलाई एग्जिबिसन देखाउँ।
प्रदर्शनी कस्तो लाग्यो त?
हजुर, ठिकै छ, राम्रो छ, सबै क्षेत्रका पुस्तकहरू देखियो होइन। तर पनि हाम्रो अब हिजो जानकारी नभएकोले गर्दाखेरि किन्ने चाहिँ खासै भएन कि। हिजो जानकारी भए विद्यार्थीहरू त्यही अनुसार तयारी भएर आउँथ्यो होला नि।
अब 3 दिनसम्म छ नि होइन?
हजुर, अब भोलि पर्सि देखे अब आएर किन्लान् होइन।
मेरो नाम रिता थापा अनि राम्रो लाग्यो आजको।
ए, कतिवटा किताब हेर्नुभयो त?
मैले 50 जति हेरेँ होला, हेरेँ मात्र, तर राम्रो छ।
ए, धेरै किताब हेर्नुभयो तर एउटा पनि किन्नु भएन होइन?
हजुर हजुर
आज किताब किन्ने मुडमा थिएन,
हजुर, त्यस्तै।
हेर्ने मात्र भयो होइन? अब विद्यालयले किन्यो भनेदेखि त पुस्तकालयमा राखेर हेर्न मिल्ने भयो होइन?
हजुर हजुर
अब सजेसन दिन सकिँदैन भने यो किन्नु होला भनेर होइन?
हजुर, राम्रो छ सबै। अनि यहाँकोहरू बुकहरू नयाँ नयाँ सबै चाहिँ राखेको एकदमै राम्रो लाग्यो अनि रमाइलो भयो आज।
नमस्ते, म श्याम ख्याजु, तारा माविबाट हामी विद्यार्थीहरूलाई ल्याएको यो स्टुडेन्ट्सहरूको यो किताब प्रदर्शनी। त्यसको लागि अब विद्यार्थीहरू खालि फेसबुकमा मात्र ध्यान दिने, अहिले कोर्स बुकमा पनि खासै ध्यान नदिने हुँदाखेरि अब रेफरेन्सहरूले केही उनीहरूलाई माइन्ड फ्रेस गराउँछ कि भनेर खास यो विभिन्न रेफरेन्स बुकहरू हेरेपछि उनीहरूलाई विभिन्न ज्ञान विज्ञानका कुराहरूमा अलि चासो बढ्ला भन्ने हिसाब आफैले किताबहरू हेर्न पाइने, छनौट गर्न पाइने भएकोले विद्यार्थीहरूको लागि यो एउटा कार्यक्रम चाहिँ एउटा अवसरको रूपमा रहेको मैले ठानेको छु र मलाई पनि यो किताबहरू हेर्दाखेरि एकदम नै महत्त्वपूर्ण र सङ्ग्रहणीय जस्तो लागेको छ र राम्रो छ यो प्रोग्राम।
अब बालबालिकासँग किताब किन्नलाई पैसा नहोला होइन, अब विद्यालयले किनिदिने, शिक्षकले किनिदिने के छ?
मन पर्यो भने यहाँ हाम्रो
लाइब्रेरी छ।
किताब विद्यालयबाटै किनेर अनि उनीहरूलाई चाहिँ लाइब्रेरीबाट त्यो किताब लिन सक्ने गरेर हामी मिलाउँछौँ।
कति विद्यार्थी सहभागी हुनुभयो त?
हाम्रो 150 जना विद्यार्थीहरू सबै
कक्षा 9-10 को मात्रै हो कि?
8, 9, 10
ए, त्योभन्दा तलका बालबालिकाले पनि त छ नि होइन सामग्री?
छन्। अब बिस्तारै ल्याउँला, अब यो हेरिसकेपछि एकैपटक यो हुलमुल भन्दा पनि उनीहरूलाई आरामले हेर्न पाउने गरेर आफैले किताबहरू छोएर यसो अनुभव एक्सपिरियन्स गर्न पाउने हुँदाखेरि बिस्तारै हामी क्रमबद्ध ल्याउनेछौँ।
3 दिनको कार्यक्रम छ होइन? धन्यवाद।